पुरुषोत्तम मास महात्म्यको आजको नयाँ प्रस्तुति, अर्को नयाँ श्रृङ्खला पुरुषोत्तम मास माहात्म्य दशम अध्यायको आजको प्रस्तुतिमा म कृष्णप्रसाद जमरकट्टेल यहाँका समस्त समादरणीय भक्त सज्जनहरूमा नमो नारायण अर्पण गर्दछु। सय सयमा जय श्रीमन नारायण, जय श्री राधेश्याम। आज दशम अध्यायको पालो रहेको छ र हामी हरेक दिन निरन्तर रूपमा पुरुषोत्तम मास महात्म्यको पाठ पारायणमा छौँ र त्यो सँगसँगै पुरुषोत्तम भगवानको महिमा को श्रवण गर्दै विभिन्न किसिमका भगवानको ध्यान मनन चिन्तन र कीर्तनहरू पनि हामी गरिरहेका छौँ। र अब यसैको सिलसिलामा अब आज म दशम अध्याय यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। दशम अध्याय आरम्भ हुन्छ। सुरुमा भगवान श्री नारायण हरिको, भगवान श्री पुरुषोत्तमको आराधना गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत् कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसन् गोपी सहस्रावृतं हस्तनियस्तनतापवर्गमखिलोद्धारं किशोराकृति हस्तनियस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। हरे नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्री पुराण पुरुषोत्तमाय नमो नमः। अथ कुमारी शिव आराधना तत्पराख्यो दशमोऽध्यायः। नारदोवाच किं विचार्य बृहद धाम परम कोपनो मुनि अब्रवीत ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। नारदोवाच, नारदजी भन्नुहुन्छ अब यहाँ, हे तपोनिधे नारायण, त्यस्ता महान तपस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले के कुरो विचार गरेर त्यो ऋषि कन्यालाई भन्नुभयो, त्यो कुरो मलाई कहनुहोस्। अब यसै प्रसङ्गलाई सुतजी भन्नुहुन्छ अगाडि, हे ब्राह्मण हो, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने त्यो दुर्वासाको गुप्त वचन गर्न बदरीपति नारायणले भन्न थाल्नुभयो। श्री नारायणले भन्नुभयो, तब मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नको लागि कृपालु दुर्वासा मुनिले जो भन्नुभयो त्यो कुरो म भन्दछु, लौ सुन। दुर्वासाले मेधावी ऋषिकी पुत्रीलाई भन्न थाल्नुभयो, हे सुन्दरी कुमारी, गुप्त भन्दा पनि गुप्त, अत्यन्तै गुप्त उपाय तिमीलाई म बताउँछु। यो उपाय जस्तनलाई कसैलाई पनि बताउनु योग्य छैन, तथापि तिम्रो लागि त मैले विचारेकै हुँ। म विस्तारपूर्वक भन्दिनँ, संक्षेपमा तिमीलाई भन्छु। हे सुभगे, हे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। त्यसमा महिनाभरि तीर्थमा नुहाउने मनुष्य गर्भ हत्या जस्तो पापबाट पनि छुट्दछन्। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका 12 महिनामा यो पुरुषोत्तम महिना समान कुनै पनि अर्को महिना छैन। अरू सबै महिना तथा पक्ष पनि अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16औं कला बराबर पनि पुण्यदायी छैनन्। परमपद प्राप्तिका लागि कहिएका समस्त साधनाहरू र वेदले कहिएका जुन साधनाहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको 16औं कला जति पनि योग्य छैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्छ अनि सिंह राशिमा बृहस्पति भएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो फल पाइन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुनसुकै पनि अर्थात् जतासुकैको पनि तीर्थमा एकैपल्ट पनि राम्रोसँग नुहाउनाले अवश्य प्राप्त हुन्छ। हे बाले, हे कुमारी, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। त्यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सबै इच्छाहरू पूर्ण हुन्छन्। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर, अर्थात् त्यसको व्रत गर। त्यही हो यो अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिना मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गरिन्छ। हे बाले, हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत खाक गरिदिनका लागि कृत्या नामको शक्ति छोडिदिएको थिएँ। तब हरिले झरझराउँदो झरिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतैखेरै ममा प्रयोग गरियो यानि पठाइयो। तर मैले अघि अघि गरेका पुरुषोत्तम महिनाका व्रतका प्रभावले नै त्यो चक्रले केही पनि काम गर्न सकेन। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यस्तो त्यो चक्र पनि मेरा उप केही गर्न नसक्ने भयो। तब मलाई अत्यन्त आश्चर्य भयो। त्यसकारण हे सुभाग्य भाग्यमानी कन्या, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमलाई भजन गर, अर्थात् पुरुषोत्तम महिनाको व्रत गर। यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा मुनि चुप लागे। अब त्यसपछि अब यहाँ अगाडि दुर्वासाले भन्नुहुन्छ, मनमा नै क्रोधित मुनिश्रेष्ठ दुर्वासालाई भन्दी भई। अब त्यति सुनिसकेपछि यी दुर्वासाको यस्ता धेरै बाणीहरू सुनिसकेपछि श्रीकृष्ण भन्दै हुनुहुन्छ यही बारेमा, हे राजन, हे युधिष्ठिर, दुर्वासाको वचन सुनेर भावीले धकेलिएकीले रिसले मुन्ट्याइएकी छँदी उस कन्याले मूर्खतावश मनमा नै क्रोधित हुँदै मुनिश्रेष्ठ दुर्वासालाई भन्दी भई बालिकाले भने, हे ब्राह्मण, हे मुनि, तपाईँले जो भन्नुभयो त्यो मलाई मन परेन। माघ आदि गरिएका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए, कसरी कार्तिक महिनालाई तपाईँ कम बताउनुहुन्छ, त्यो कुरो कहनुहोस्। सेवा व्रत गरिएको वैशाख महिनाले के चाहेको इच्छित कुरो दिँदैन र सेवा गरिएका सदाशिव आदि देवताहरू पनि के केही फल नदिनेवाला छन् र? हे ऋषेश्वर, हे मुनि, अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती इच्छित कुरो दिनुहुन्न र अर्थात् चाहेका कुराको दाता हुनुहुन्न र? यस्ता किसिमका प्रश्नहरू त्यस कन्याले गर्न थाले। कन्या अगाडि भन्छे, हे के जगदम्बिका देवी भक्तिको कामना पुरा गर्नुहुन्न अथवा के सेवा गरिएका गणेशजीले चाहेको वर दिनुहुन्न र? व्यतिपात आदि योगहरूलाई र सर्व आदि गरिएका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर पुरुषोत्तम मासको प्रशंसाको बखान्दा के तपाईँलाई लाज लाग्दैन? यो त अत्यन्तै मलिन हुनाले सबै शुभ कर्ममा निन्दित महिना हो। हे मुनि, यो रवि सूर्य सङ्क्रान्ति नभएको महिनामा तपाईँले कसरी श्रेष्ठ गराउनुभयो? यो सूर्य सङ्क्रान्ति नपरेको महिनालाई तपाईँले कसरी श्रेष्ठ बनाउनुभयो? सारा दुःखहरूबाट पार लगाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिनरात श्रीहरिलाई नै चिन्तना गरिरहने म ती जानकीका पति रामदेखि अथवा ती पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैलाई शक्तिशाली देख्दिनँ। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नाचिदिन्छ। ती सबैलाई छाडेर हे मुनि, कसरी तपाईँ त्यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? ती ब्राह्मण पुत्रीको यस्तो कथन सुनेर ती क्रोधी मुनि क्रोधले राता राता आँखा भएका छँदा शरीरले जाज्वल्यमान भयङ्कर डर लाग्दा हुँदा भए। तथापि दयाले मन पग्लेका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभरिएकी, यो आफ्नो हित अहित कति पनि जान्दै जान्दिन भनी ठानेर उस मित्र पुत्रीलाई सरापेनन्। पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानि नसक्नुको छ भने थोरै बुद्धि भएका पुरुषहरूले र अझ विशेष गरेर कुमारीहरूले के जानुन्? बाबुआमा नभएकीले दुःखरूपी भूतभूतेमा भुटिएकी यानि पिल्सिएकी यो कुमारी बालिका बिचरी अत्यन्त कठोर मेरो सरापलाई कसरी सहन सक्ने? यस्ता प्रकारको सोचाइ सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई सम्हालिलिए अनि स्वस्थ भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई भन्न थाले। दुर्वासाले भन्न थाल्नुभयो, हे नानी, हे मेधावी ऋषिकी पुत्री, हे मित्रकी छोरी, तिम्रा उप मेरो कुनै प्रकारको क्रोध छैन। हे भाग्यमानी नानी, तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर। हे बालिका, अर्को एउटा कुरो सुन, तिम्रो म केही भविष्य बताउँछु। तिमीले पुरुषोत्तम महिनाको अनादर गर्यौ, त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु। हे भिरु, हे बच्ची, तिम्रा पिता मेरा मित्र थिए।
यसै कारण मैले तिमीलाई सरापिन। तिमी यतिखेर बालकै हुनाले बाल स्वभावको कारण आफ्नो शुभ अशुभ, हित अहित हुने कुरो जान्दिनौ। अशुभ होस् अथवा शुभ होस्, हुने कुरालाई कसरी टार्न सकिन्छ र? अर्थात् त्यो नभई छाड्दैन। मेरो समय बेकार नबितोस्, लौ त म जान्छु, तिम्रो कल्याण होस्। यति भनिसकेपछि दुर्वासा ऋषि त्यस आश्रमबाट बाहिरिए। तब श्रीकृष्णले भन्नुभयो, यति भनेर अत्यन्तै क्रोधित दुर्वासा मुनि तत्काल तुरुन्तै हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा गरेकीले त्यो कन्या निनाउरी हुँदी भई। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरे कि अब म तुरुन्तै फल दिनेवाला ती देवताका पनि देवता पार्वतीका पति शिवजीलाई तपस्याद्वारा आराधना गर्दछु। हे नृप हे राजन, हे नृप हे राजन, ती मेधावी ऋषिकी छोरीले मनको यस्तो अठोट गरेर आफ्नो आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न चाहे। सुतौवाच, सुतजी भन्नुहुन्छ, आर्यसी प्रबल मुनिर्वचो विनिद्य प्रोधुक्तान्धकरे पुषे वने वने स्वे लक्ष्मी बहुल फल प्रदम विहाय सावित्री पतिमपि तादृशं निरस्य। सुतजी भन्नुहुन्छ, तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छाडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिवाला शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्यसी आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको सेवामा अर्थात् आराधनामा तत्पर रहे भन्दै श्री बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको नन्दिकेश्वराध्याय श्री नारायण नारद संवादको बीचमा गरिएको कुरालाई कुमारी शिव आराधना ध्योगो नाम भनेर दशम अध्याय यहीँ विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम मास महात्म्यको आजको प्रस्तुति दशम अध्याय आजको लागि यहीँ विश्राम गर्दछु। भोलि फेरि अर्को नयाँ श्रृङ्खलामा यहाँहरू समक्ष प्रस्तुत हुनेछु। मेरो प्रस्तुतिलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने समस्त समादरणीय भक्त सज्जनहरूप्रति म धेरै धेरै कृतज्ञ छु र यो कृतज्ञता सँगसँगै तपाईँ हामी सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्ने कामनाका साथमा आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकटेल बिदा चाहन्छु। हस्त जय श्रीमन्नारायण, जय श्री राधेश्याम।